नमस्कार। विशेष गरेर अब आज म चाहिँ यो बराह ग्रुप अन्तर्गतको बराह सहकारीको जति पनि हाम्रो चलअचल जायजेथा प्रोपर्टी र ब्याङ्किङ कारोबारहरू बन्द भएको अवस्था हुँदाखेरि आर्थिक चलखेल गर्ने अवस्था नभएपछि अब आज शनिबार छुट्टीको दिन पनि मेयर साहबलाई समय लिएर हामी भेट्न आएका छौँ र विशेष गरेर अरू प्रोसेस प्रक्रिया छँदैछ चाहिँ कानुनी प्रक्रिया गर्नलाई। अहिले हामीले चाहिँ बराह ज्वेलरीमा अथवा बराह ग्रुपमा लगानीकर्ताले जुन सुन राख्नु भएको थियो प्राइम कमर्सियल ब्याङ्कबाट चाहिँ यो चाहिँ 15 दिने लिलामको सूचना आएको र 18 गतेभित्रमा यसलाई कम्प्लिट गर्न सकिएन भने चाहिँ जनताको सम्पत्ति समेत चाहिँ के अरे धराशयी हुने परिस्थिति भएर चाहिँ आज मेयर साहबसँग यो कम्तीमा अरू प्रक्रिया जे जे छ सम्पत्ति फुकुवा गर्ने, खाता खोल्ने कुरा, यो जो जनताले आफू पैसा तिरेर बरु पछि बराह सहज भएपछि हामी लान्छौँ, यो चाहिँ हामीलाई सामान उपलब्ध गराउनु पर्यो पैसा तिरेर भए पनि भन्ने हामीलाई चाहिँ पटक पटक अनुरोध आएपछि हामीले पनि गर्दाखेरि एउटा त्यही कारोबार गर्ने मात्रै ब्याङ्क खाता त्यति मात्रै भए पनि अहिले तत्कालै चाहिँ ब्याङ्क खाता खोलेर त्यो चाहिँ विशेष गरेर मेयर साहब मार्फत नगरपालिकाबाट सम्बन्धित निकायमा गएर ब्याङ्क खाता कारोबार रोकिएको हुनाले त्यही एउटा कारोबार मात्रै अहिले तत्कालै खुल्ला गर्ने प्रयोजनको लागि मेयर साहबलाई मैले चाहिँ निवेदन गर्न आएको हो।
त्यो भनेको चाहिँ जसको त्यहाँनिर सुनहरू छ त्यो सुनधनीहरू पछि आफै गएर उहाँहरूले पैसा तिरेर ब्याङ्कबाट निकाल्नुहुन्छ र त्यो बापत जुन कारोबार थियो त्यो चाहिँ पछि उहाँहरूले तपाईँहरूसँग छुट्टै उहाँहरूले गर्नुहोला होइन?
हजुर, हुन्छ, हजुर हजुर
सुनधनीले आफ्नो सुन चाहिँ फिर्ता लिनको लागि हो यो प्रक्रियाको लागि चाहिँ तपाईँले आग्रह गर्नु खोज्नु भयो।
हजुर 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 हजुर, एकदम एकदम ठिक हो। जो अहिले हजुरको उहाँले सक्नेले रकम बुझाएर लानुहुन्छ अनि त्यस पछाडि हाम्रो बराह चाहिँ सञ्चालन भइसकेपछि सहज भएपछि त्यो उहाँले तिर्नु बुझाउनु भएको दायित्व चाहिँ हामी बराहले जिम्मा लिन्छौँ र उहाँलाई साउ ब्याज चलन चल्तीको हिसाबले फिर्ता गर्छौँ।
ए, त्यहाँ जसको सुन छ त्यो चाहिँ लिलामीमा नचढोस्, नजाओस् भनेर हो, सम्बन्धित सुनधनीले नै फिर्ता लियोस् भन्ने तपाईँहरूको पनि चाहना, उहाँहरूले पनि त्यही सोच्नु भयो होला होइन?
नचढोस् भनेर त्यो हो, एकदम ठिक, त्यही उहाँहरूको माग त्यही छ। हजुर।
ए, त्यही आग्रह गर्न यहाँ आउनुभयो। अच्छा, अनि अध्यक्ष 2 नम्बर वडा अध्यक्षजी पनि आउनुभएको छ। तपाईँले त पहल गरिराख्नु भएको छ होइन यो बराको विषयमा। आज खास आउनुको कारण किन आउनुभयो तपाईँ यहाँ पनि?
नमस्कार रोहित बाबुलाई। विशेष हाम्रो त यहाँ अब आजको 15 गतेको नगरसभाको विषयमा चाहिँ आएको र अब अघि तपाईँले भनिहाल्नुभयो बराह चाहिँ नडुबोस् भन्ने हिसाब किताबले चाहिँ हामी चाहिँ अहिले पुलको रूपमा चाहिँ सायद मलाई लाग्छ म मात्रै होइन, सायद 20वटा अध्यक्षहरू पनि चाहिँ यसमा चाहिँ नडुबोस् भन्ने हिसाब किताबमा लागेको छ। मेयरज्यू उपमेयरज्यूहरू पनि लागेको छ। तर यसको नर्म्स के हो त, यसको भित्र के छ त भन्ने एउटा हिसाब किताबमा चाहिँ देख्ने हेर्ने काम त गर्नै पर्छ। तर अब अहिलेसम्ममा आइपुग्दाखेरि चाहिँ समग्र रूपमा चाहिँ हामीले चाहिँ यो सङ्घर्ष समिति जो चाहिँ बराहमा चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूको बिचमा हामीले समन्वय गर्दाखेरिको अवस्थामा चाहिँ केही मान्छेहरू खराब देखिन्छ यहाँ, हगि यो बराह डुब्नु पाए हुन्थ्यो होइन, यो चाहिँ यसको जो जसले ऋण खाएको छ, म त सिधा कुरो भनिदिन्छु, जो जसले ऋण खाएको छ त्यो ऋणीहरूले चाहिँ बराहलाई डुबाउनु खोज्ने केही मान्छेहरूको चलखेल यहाँ छ। तर त्यसको कारणले गर्दाखेरि हजारौँ हजारौँ मान्छे जो चाहिँ एउटा चाहिँ निर्दोष व्यक्तिहरूको सम्पत्ति त डुब्नु भएन नि त, त्यसको लागि चाहिँ बराह अगाडि आइरहेछ, मानबहादुरजीहरू आइरहनु भएको छ, चाहिँ लामिछानेजीहरू चाहिँ हामी यो काम गर्न सक्छौँ, 5-6 वर्षभित्रमा चाहिँ यो सबै कुरोहरू चाहिँ हामी चाहिँ मुनिदेखि माथि जान सक्छौँ भनेर चाहिँ सारा कुरोहरू चाहिँ आइरहेको कारणले गर्दाखेरि हामीलाई पनि विश्वास छ, हाम्रो पनि आफ्नो परिवार सबै धरानवासीको चाहिँ लगानी यसमा रहेको छ। अब त्यसले गर्दा यो चाहिँ गर्नुपर्छ, यसलाई अगाडि बढाउँदा ठिक हुन्छ भन्ने कुरोहरूमा चाहिँ अहिले चाहिँ मेयरज्यूहरू उपमेयरज्यूहरू सबैजना चाहिँ यसमा चाहिँ सकारात्मक भएको हामी देख्छौँ र हुनु पनि पर्यो।
सहजीकरण गरिदिँदै हुनुहुन्छ तपाईँहरूले।
सहजीकरण गर्ने कामहरू हुँदैछ। र अब अहिले चाहिँ तत्काल चाहिँ अघि पनि मैले भने कसैलाई गुनासो छ, कसैलाई के छ भने बराह पीडित का चाहिँ साथीहरूले चाहिँ आउनुहोस्, तपाईँहरूको सङ्घर्ष समिति छ, चित्त बुझेन भने वडा अध्यक्षसँग आउनुहोस् होइन, मेयरको भार हामी सम्हालिदिन्छौँ, उहाँको कामहरू उपमेयरको कामहरू धेरै हुन्छ होइन। त्यसले गर्दा एउटा कुन कुन एउटा च्यानलबाट काम गर्नुपर्ने कुरोमा चाहिँ मलम लाउने किसिमको र यसलाई चाहिँ अगाडि बढाउने सवालको कुरोमा चाहिँ हामी पनि बस्तेको छौँ, मेयरसम्म पुऱ्याउनु पर्ने कुरो पनि हामी पुऱ्याउँछौँ होइन। अब त्यसले गर्दाखेरि यसलाई चाहिँ फुकुवा गरेर जानुपर्ने अवस्था छ। र अहिले चाहिँ अब मानबहादुरजीले भनिहाल्नु भएको छ कि यसमा चाहिँ अब अहिले प्राइम ब्याङ्कले जुन किसिमको चिज चाहिँ निलाम हुनु आँटेको छ, यसलाई चाहिँ अब मेयरज्यूले चाहिँ यसलाई चाहिँ पहिले ढोका खोलिदिनु भयो भने एउटा मुस्कान धरानमा आउँछ। यही कुरोहरू यसमा जनताको सम्पत्ति पनि हो, जोगिन्छ होइन, जोगिन्छ पनि।
त्यो त जनताको सम्पत्ति पनि हो होइन, त्यो चाहिँ जोगिन्छ भन्ने हिसाबले पनि
अब धेरै कुरो त के गर्ने र, तर हामीलाई विश्वास छ हामीले यसलाई कतै तलमाथि हुँदैछ भने हामी यसलाई चाहिँ यो बराको जो जति पनि सम्पत्ति छ यसलाई चाहिँ तपाईँको पीडितहरूको सम्पत्तिलाई चाहिँ सङ्घर्ष समिति मात्रै होइन, यो कुरो अगाडि बढ्दै गयो भने अर्को पनि एउटा चाहिँ निगरानी समिति बनेर चाहिँ हामी त्यसरी पनि त्यसलाई चाहिँ बचाएर र अरूलाई चाहिँ त्यसको चाहिँ जुन स्वामित्व उसको जुन परेको सम्पत्ति छ ढिलो चाँडो भए पनि त्यहाँसम्म पुग्ने छौँ जस्तो चाहिँ मलाई लाग्छ।
जानुपर्छ।
र त्यसलाई चाहिँ सबै बराको चाहिँ सम्पूर्ण जो जो चाहिँ पीडितहरू हुनुहुन्छ बरालाई जोगाउनुको निम्ति तपाईँहरू पनि सबैजना अगाडि बढ्नुहोस्, यही आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
र मेरो उपमेयरज्यूलाई पनि चाहिँ यो बराह सम्बन्धको विषयमा चाहिँ बढी चिन्तित हुनुभएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको निकास आओस्।
हजुर
हजुर।
हुनु हुँदैन।
हजुर।
अब बरा पीडितहरूको सम्पत्तिको रक्षा हुनुपर्छ, उठ्नुपर्छ। अब पीडितहरूको सम्पत्तिलाई कसरी बचाउने, बरालाई कसरी बचाउने भन्ने प्रश्नबाट अगाडि बढ्नुपर्छ। अब हामीले प्रक्रियागत हिसाबबाट हामीले गर्नुपर्ने हाम्रा दायित्व र जिम्मेदारीहरू, जनताप्रतिको जिम्मेदारी र दायित्व हामीले बोध गरेका छौँ, हामीलाई पनि लागेको छ। अब बरामा निकै धेरैको निकै ठुलो पुँजी फँसेको छ। त्यो फँसेको पुँजी उठ्ने उठाउने जिम्मा र दायित्व हाम्रो हो। त्यो वातावरण पर्ने जिम्मा हामी पनि लाग्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेकै छ।
एकछिन यता ल्याउ त भाइ।
त्यसैले गर्दाखेरि अहिले हामीले बरा पनि चलोस्, अब बरा पीडितहरूको पैसा पनि उठोस्, चलेपछि उठ्ने होला, चलेन भने उठ्दैन नै होला। त्यसले गर्दाखेरि चल्ने वातावरण कसरी बनाउने र उठ्ने वातावरण कसरी बनाउने, अब पीडितहरू बरा अनि चाहिँ अब हाम्रो तर्फबाट खेल्नु पर्ने भूमिका के के छन्, सबैले सकारात्मक ढङ्गले भूमिका निर्वाह गरौँ। सबै बच्नुपर्छ, उठ्नुपर्छ। म चाहिँ जनता पनि बचुन्, बरा पनि बचुन्, हामीलाई पनि लन्ठामुक्त हुन्छ, धरानको अर्थतन्त्रमा ठुलो योगदान हुन्छ। त्यसो हो भने यो भएन भने त गाह्रो छ, हुन्छ होला आशा गरौँ। हस्, धन्यवाद।
हस् मेयरज्यू,
हजुर।
त्यो मानबहादुर सरले एउटा आग्रह पनि गर्नु विशेष गरी होइन, के छ तपाईँको भनाइ बरा सन्दर्भमा र यो सुन जुन लिलाम हुँदैछ त्यो सन्दर्भमा उहाँले अलिकति खाता खोलिदिनु पर्यो भन्नुभएको छ।
के अरे यो त्यही त, यो बडो एउटा ठुलो समस्या को रूपमा यो चाहिँ नि बुझेका विषय हो। यो बराले पहिला अब के गर्यो कसो गर्यो यो यसको आफ्नो ठाउँमा होला। त त्यहाँनिर पैसा सेभ गर्ने मान्छेहरूले चाहिँ ल सम्पूर्ण खातापाता र चलचल सम्पत्ति सबै रोक्का गरिपाउँ भनेर यहाँ तारन्तार धाउनुभयो, आन्दोलन गर्नुभयो होइन, विभिन्न घटनाहरू घटे विगतमा। अनि उहाँहरूकै त्यो चाहिँ नि माग अनुसार हामीले चाहिँ प्रक्रिया पुऱ्याएर रोक्का गरिदियौँ। अब अहिले फेरि आइराख्नु भएको छ, खोल्नुपर्छ खोल्नुपर्छ भन्नुहुन्छ होइन, दिनै जसो नै आउनुहुन्छ। अनि अब यो एउटा कुरा के आयो भन्दाखेरि चाहिँ अब थुप्रै मान्छेले त्यहाँ सेभ गरेका छन्, केही व्यक्तिहरू आएर चाहिँ खोल्नुपर्छ भन्नुहुन्छ उहाँहरूले। त्यसो भएको कारणले खोल्नुपर्ने हो या होइन भन्ने कुरा म यो तपाईँकै भिडियो मार्फत सम्पूर्ण, हुन त सबैले त हेर्छन् हेर्दैनन्, सम्पूर्ण जति सक्दो धेरै सेयर पनि गरिदिनु होला भन्छु यो। र चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ नि खोल्नुपर्ने हो या होइन, होइन? अब फल्नाले खोल्नु पर्यो भने त्यसो भए अब यहाँ चाहिँ हामी कस्तो छ भने पब्लिकको अफिस हो होइन, खालखालका मान्छे आउँछन्। र यहाँ उहाँहरूले देखाएको के अरे एउटा अर्जेन्ट आवश्यकता चाहिँ के देखिन्छ भने यो प्राइम ब्याङ्क लिमिटेड भन्नेमा चाहिँ उहाँहरूले सुन राख्नु भएको भन्ने हो, सुन राखेर लोन लिएको भन्ने बुझियो। लोन कति लिनु भएको छ थाहा छ यो?
हजुर,
त्यहाँबाट उहाँको सुनौँ।
4 करोड 8 लाख छ, साउरा ब्याज गरेर अहिले 4 करोड 77 लाख रुपियाँ लोन बुझाउनु पर्ने।
अच्छा, 4 करोड 77 लाख होइन उहाँले भनिहाल्नुभयो, त्यति लोन लिएको सुन राखेर भन्ने रहेछ। र त्यो सुन चाहिँ के अरे पब्लिकको है, बचतकर्ता त्यो जस उ गर्ने कारोबार गर्ने पब्लिकको चाहिँ सुन रहेछ भन्ने आयो। अनि अब यो चाहिँ लिलामीको लागि निक्लेको नोटिस होइन त, लिलामीको लागि निक्लेको नोटिस यो चाहिँ माघ 5 गते निस्केको रहेछ हो, प्रकाशित मिति। अनि यो चाहिँ नि अब 15 दिनभित्र भनेर भने होला होइन यहाँ सबै कुरा। त्यसले गर्दाखेरि अब यो 15 दिनभित्रमा चाहिँ लिलाम गर्ने भनेर ब्याङ्कले भनेको छ। र त्यो सुन जसले राख्नुभयो उहाँको के अरे अफिसमा, उहाँको चाहिँ नि बराहमा, ती व्यक्तिहरूले चाहिँ अहिले चाहिँ हामी आफै निकालेर लान्छौँ भन्नु खोजे यो हो है, भन्नु खोजे यो हो, त्यो आयो।
एकदम
र हामी आफै पैसा तिर्छौँ निकाल्छौँ, त्यो चाहिँ तुरुन्त गरिदिनु पर्यो भनेर चाहिँ अब त्यो पैसा निकालेको उहाँले पैसा के सुनको पोका लगेर राखेको र पैसा निकालेको उहाँ, त्यसले गर्दाखेरि चाहिँ अब उहाँ मार्फत कारोबार भएको कारणले उहाँ मार्फतै तपाईँको चाहिँ नि त्यसलाई चाहिँ होइन अनलक गर्न सकिन्छ, अरू मान्छे गएर निकाल्न त सक्दैन भन्ने कुराको बाध्यता लिएर चाहिँ उहाँ हामी कहाँ आउनुभएको छ र प्रत्येक दिन जसो नै उहाँले धाइराख्नु भएको छ।
सक्दैन।
र मैले यो उस मार्फत चाहिँ भन्न चाहन्छु, यदि केही फरक मतहरू आउँछ भने यहाँहरू कार्यालय आउनुहोला, धरान उपमहानगरपालिकाको कार्यालयमा आउनुहोला। र अब सुन चाहिँ निकै नै रहेछ यहाँनिर होइन, 6673 ग्राम है, झन्डै झन्डै 6-7 किलो झन्डै भनौँ न है, यो सुन रहेछ। र यसको लागि चाहिँ उहाँको तपाईँको एउटा मात्रै खाता हामी खोल्छौँ भन्ने होला होइन, एउटा खाता होइन त, लागि
यो कारोबारको लागि चाहिँ एउटा मात्रै खाता खोलिएको छ।
यही सुन निकाल्ने प्रयोजनमा, यही सुन निकाल्ने प्रयोजनको लागि मात्रै
एउटा खाता त्यो सुन निकाल्ने प्रयोजनको लागि खाता खोल्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ। र यो अवस्था हो र यो मैले जानकारी गराउन चाहेँ।
यसलाई सरले के प्रक्रिया अगाडि बढाइदिनुहुन्छ यो खाता खोल्ने प्रक्रिया कि?
अब त्यही त, पब्लिकको प्रोपर्टी नडुबोस् भन्न खातिर अब उहाँले भनेअनुसारको काम हुन्छ भने हामी खोलिदिन्छौँ होइन।
हजुर। हजुर।
यसमा चाहिँ नि अरू अरू कुराहरू फेरि आयो भने अब के होला होइन, त्यो छ पब्लिकै हरेक कुरा गर्छौँ भनेर आएको मान्छे यता त्यता जान्दैनौँ पनि, स्ट्रेट हिँडिन्छ र कुरा त्यो छ।
दावा विरोध आयो भने आउँ यहाँ खबर गरौँ भने।
र मैले यो जानकारी गराउन चाहेँ आम पब्लिकलाई बराहको विषयमा। र उहाँले रिक्वेस्ट गर्नुभएको एउटा खाता कुन ब्याङ्कको,
प्राइम कमर्सियल ब्याङ्क।
त्यहीको प्राइम कमर्सियल ब्याङ्ककै खाता तपाईँको त्यही खातामा चाहिँ खोल्नुपर्ने भन्ने छ।
हजुर हजुर हजुर।
त्यो खातामा कति तपाईँको ब्यालेन्स छ?
अहिले ब्यालेन्स केही पनि छैन, त्यही ज्वेलरीको कारोबार गर्ने प्रयोजनको लागि मात्रै हो।
त्यो कारोबार गर्नलाई मात्रै गरेको त्यो एउटा विशेष खाता, अरू चाहिँ बन्दै रहन्छ।
हजुर।
त्यो विशेष खाता चाहिँ हामीले खोल्न मुनासिब चाहिँ नै होला भन्न ठान्छु। अब के छ है त, त्यो भन्न चाहन्छु।
हस्।
हस्, यति गरौँ, अब जाउँ होला। थुप्रै।